यो नेपाल बार एसोसिएसनको केन्द्रीय कार्य समितिको समीक्षात्मक बैठक जस्तो पनि मलाई, समीक्षात्मक सम्मेलन जस्तो पनि लागिरहेको छ। किनभने हाम्रो सङ्गठन बार एसोसिएसन हो। के के काम गर्यो त बार एसोसिएसनले विगतका 3 वर्षमा? मलाई लाग्छ यो बार एसोसिएसनको लगभग लगभग अन्तिम अन्तिम कार्यक्रम पनि होला। त्यसैले पनि यसको महत्त्व राख्ने कार्यक्रम भनेको यसले समीक्षात्मक पनि हो भन्ने पनि मलाई लागिरहेको छ। बारले गर्ने कामहरू र बार केसँग सम्बन्धित छ? बार सुशासनसँग सम्बन्धित छ, बार मानवाधिकारसँग सम्बन्धित छ, बार न्यायसँग सम्बन्धित छ, बार जनतासँग पनि जवाफदेही हुनुपर्छ र त्योसँग पनि सम्बन्धित छ। त्यसैले यसको समीक्षात्मक पाटो भनेको यो कुन बेला आयो? यो कार्य समिति 2072 साल फागुनतिर बन्यो सायद। त्यसबेला भर्खरै संविधान लागू भएको थियो। संविधानप्रति थुप्रै चुनौतीहरू थिए। यो संविधान लागू गर्ने कुरामा, संविधान निर्माण गर्ने कुरामा विवाद थियो। संविधान निर्माण गर्ने एउटा सशक्त पक्ष माओवादी विभाजन भएर एउटा पक्ष संविधान सभाभित्र गएर त्यो संविधान निर्माण गरेको थियो भने अर्को पक्ष संविधान सभाभन्दा बाहिर बसेर हामी यो संसदीय व्यवस्था मान्दैनौँ, यो दलालहरूको व्यवस्था हो, हामी नयाँ जनवादी व्यवस्थाको लागि बन्दुक उठाएर युद्धमा हिँडेका, हामी त्यही व्यवस्था मान्छौँ भनेर सशक्तपूर्ण आन्दोलन गरेको विवादमा आएको थियो। त्यही विवादका बीचबाट यो संविधान आएको थियो। अर्को पक्ष संविधान सभाभित्रै रहेर पनि थुप्रै विषयवस्तु उठाएर बहिष्कार गरेर हिँडेको थियो। यो विवादको स्थितिबाट संविधान निर्माण भएर आयो। त्यसले उब्जाएका कुराहरू थिए। के साँच्चै यो संविधानमा संसदीय व्यवस्था भनिएको छ, के यो व्यवस्थाभित्र मानवाधिकारको सुनिश्चितता हुन्छ? बारले मूल्याङ्कन गर्ने, बारले हेर्ने विषय थियो। मानवाधिकारको स्थिति के हुन्छ? दोस्रो विषय, के यो संसदीय व्यवस्था भनिएको विवादले आएको व्यवस्थाभित्र स्वतन्त्र न्यायपालिका हुन्छ? बारले यसबारेमा के भूमिका खेल्यो र कस्तो समीक्षा गर्यो? आजका दिनसम्म संविधान आइसकेपछि यहाँसम्म बारले कस्ता कस्ता कार्यक्रम गर्यो? कि स्वतन्त्र न्यायपालिकाका बारेमा बारले कस्ता कार्यक्रम गर्यो र हामी सदस्यहरूलाई कसरी कार्यक्रममा डोर्याएर आन्दोलनमा उतार्यो? दोस्रो विषय। तेस्रो विषय भनेको सुशासन दिने सरकार छ? सरकारको पिछलग्गु हुने वा सरकार आफ्नो आफ्नो अन्तर्गत अथवा आफ्नो आफ्नो अनुसारको भएन भने सरकारलाई खालि गाली गलौज मात्रै गर्ने, त्यो भूमिका मात्रै निर्वाह गर्ने हो कि बारले सुशासनका बारेमा सरकारलाई वाचकको रूपमा के काम गर्छ, त्यो हेर्ने विषय थियो कि थिएन? अनि निर्वाचन कसरी सम्पन्न भयो? इतिहासमा एउटा महत्त्वपूर्ण बेलाको स्थिति थियो त्यो बारको लागि। कतै चुकायो कि बारले यी विषयहरूमा मूल्याङ्कन गर्न, काम गर्न, कार्यक्रममा दौडाउन? हामी वकिलहरूलाई सधैँ कहिले झापा, कहिले विराटनगर, कहिले ताप्लेजुङ, कहिले चाहिने जुम्ला अथवा देशभरि यस्ता कार्यक्रम गर्न लग्यो कि लगेन, अथवा लगे पनि के के काम गर्यो, यो समीक्षात्मक विषय पनि हो। म पहिलो निवेदन यहाँहरू समक्ष गर्छु मानव अधिकारका विषयमा। हेर्नुहोस्, मलाई लाग्छ यो एक वर्षभित्र नयाँ संविधान आयो तर मानव अधिकारको संरक्षण हुन सकेन। राज्यले सुशासन दिन सकेन। अदालतले पटक पटक मान्छेलाई रिहाई गर्छ, गेटबाटै समात्छ। त्यसबेला त हाम्रो यज्ञमूर्ति बन्जाडेज्यूलाई एकचोटि समात्दाखेरि हामीले नजिर हुने, हाम्रो अहिलेसम्म पनि त्यही कोर्समा पर्छौँ। तर पाँचौँ छैटौँचोटि समेत मान्छेलाई पक्राउ गर्दै छोड्दै गर्यो। यस्तो स्थिति पनि देखियो हामीले। त्यो मात्रै होइन, अझ पनि देशका विभिन्न ठाउँमा जुन कि संविधान निर्माण गर्दाखेरि राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक आधारमा वर्गीय, क्षेत्रीय, लैङ्गिक उत्पीडन हुन्छ, त्यो उत्पीडनलाई हल गर्ने भनिएको छ। आज जिउका त्यो छन् ती समय समस्याहरू। निर्वाचन हुँदाखेरि निर्वाचन धाँधलीगत रूपमा भएको थियो। निर्वाचनमा डनहरूले जितेका थिए, निर्वाचनमा एनजिओवालाले जिते, निर्वाचनमा ठेकेदारहरूले जिते। निर्वाचनमा ठेकेदार एनजिओवालाले जितेका हुनाले अहिलेको सरकारले न सिन्डिकेट हटाउँछ, कुरा मात्रै गर्छ, न चाहिँ महँगी घटाउन सक्छ, न दलालीकरणलाई कम गर्न सक्छ, न ठेकेदारले चाहिने बाटोघाटो खाल्डा खुल्ली गरेको पुर्न सक्ने हिम्मत छ यो सरकारलाई? छैन। किनभने यो सरकार बनाउने भनेकै तिनै ठेकेदारहरूले, तिनै दलाल एजेन्टहरूले, तिनै चाहिने घुसखोरीहरूले, तिनै भ्रष्टाचारीहरूले बनाएका छन्। प्रभाव त्यसको छ, बहुमत त्यसको छ, निर्वाचनको पद्धति पनि त्यसको छ। त्यसैले गर्दाखेरि यो सुशासन दिन सक्ने सरकारै भएन। बारले यसबारेमा के बोल्यो, कसरी हामीलाई परिचालन गर्यो, कसरी ठोस रूपमा अगाडि कार्यक्रम बनायो, यो समीक्षात्मक विषय हो। तेस्रो विषय भनेको र हाम्रो अत्यन्त महत्त्वपूर्ण, हाम्रो जन जीविकासँग जोडिएको, हाम्रो पेसासँग जोडिएको, हामी जनताप्रति उत्तरदायी हुने विषय भनेको स्वतन्त्र न्यायपालिका नै हो। मलाई अचम्म लाग्छ, पञ्चायती व्यवस्थामा पनि हामीले प्र्याक्टिस गऱ्यौँ नि, हामी लयर वकिलै थियौँ। 46 सालपछिमा पनि हामीले प्र्याक्टिस गऱ्यौँ नि, वकिलै थियौँ। अहिले पनि हामी वकिल छौँ। मलाई लाग्दैन थियो पहिला पहिला सर्वोच्च अदालतका फाँटवालाले 200 रुपियाँ मागेको मलाई थाहा छैन। सर्वोच्च अदालतका फाँटवालाले अहिले पनि 200 रुपियाँ 500 रुपियाँ माग्न थाले। अचम्म लागिरहेछ मलाई, यो कहाँ हो, यो कसरी भयो यस्तो? त्यसकारण के भनेपछि यो खालको विकृति भइरहेछ। स्वतन्त्र न्यायपालिकाका दुईटा पार्टमा यहाँहरू समक्ष राख्छु। पहिलो पार्ट, सिस्टम स्वतन्त्र न्यायपालिका बनाउने छँदै छैन। त्यो एक वर्षले देखायो, अहिलेको एक वर्षले देखायो। स्वतन्त्र न्यायपालिका हुनलाई सबभन्दा पहिला जनप्रतिनिधिमूलक संस्था नै ठिक हुनुपर्छ, किनभने जनताप्रति बाहेक हुँदैन अदालत र न्यायपालिका। स्वतन्त्र न्यायपालिका हुनलाई त्यो हुनुपर्ने, तर त्यो जब डनहरू, दलालहरू, ठेकेदारहरूले बनाएको त्यो जनप्रतिनिधिमूलक संस्था छ भने स्वतन्त्र न्यायपालिकालाई बनाउने संरचना जो न्याय परिषद छ त्यो सरकारबाट प्रभावित हुने संस्था छ। देखियो नि विगतदेखि, विगतमा एउटा खालको आस्था अलिक फरक खालको थियो, त्यो चुडियो बिचमा। अब त्यो समिति पनि कस्तो भयो कस्तो भयो कस्तो भयो कस्तो भयो त्यो समिति सरकारको हुने संरचना छ त्यसमा, सरकार जसको भयो उसैको हुन्छ। त्यसकारण अदालतलाई पनि पार्टीका कार्यकर्ताहरू भर्ना गर्ने भर्ती केन्द्र बनाइयो। मेरो कार्यकर्ता यति वर्षपछि सर्वोच्च अदालतको प्रमुख के अरे प्रधान न्यायाधीश हुन्छ भन्ने किसिमले नियुक्ति गरियो। त्यहाँ चाहिँ बार्गेनिङ गरियो, मेरोलाई तेरोलाई कता मेरोलाई कता भनी भनी बार्गेनिङ गरियो र चिन्ह ल्याइयो, देखाइयो, जन्म कुण्डली हेरियो, त कति वर्षपछि हुन्छस् र तिम्रो भन्दा अगाडि को को रिटायर हुन्छन् वा मृत्यु हुन्छ वा जान्छन् र तिमी यस बेला हुन्छौ भन्ने कुराको जन्म कुण्डली बनाएर मात्रै उसलाई चाहिँ न्यायाधीशमा नियुक्ति गरियो र सर्वोच्च अदालतको प्रधान न्यायाधीशको लागि अहिले फिक्स गरियो। त्यो कुनै पार्टीको कार्यकर्ता पनि हुनसक्छ। अदालतलाई त्यस्तो किसिमको बनाइयो र राखियो। तिनै डनहरू, तिनै चाहिँ प्रतिनिधिमूलक संस्थाले अदालतका न्यायाधीशहरूको अनि त्यसपछि सुनवाई गर्ने रे, कैनाभा जात्रा। अनि सुनवाईमा कस्ता प्रश्न सोधिन्छन् तपाईँहरूले देखेकै कुरा हो। त्यति मात्रै हो र एउटा महाभियोग भन्ने यस्तो किसिमको चिज राखिएछ त्यहाँ, ठुलो बहस भयो हेर्नुहोस् पहिला पनि। त्यो महाभियोग पदमा त अलिकति तैँले दायाँ बायाँ गरिस् कि सरकारका विरुद्धमा रिट जारी गरिस् कि गयो त्यसलाई महाभियोग। अब तैँले सरकारका विरुद्धमा रिट जारी गरिस् कि, अहिले मलाई पनि कतै कतै डर लाग्छ सर्वोच्च अदालतमा जाँदाखेरि, लाइन लागेको न्यायाधीश कहाँ जाँदाखेरि यो त खै खै लाइन लागेको छैन, अहिले यो रिट जारी होला जस्तो छैन भन्ने जस्तो स्थिति छ। हेर्नुहोस् गर्नुहुन्छ के, किनभने त्यहाँ डन्डा छ हेर्नुहोस्, उता देखाइदिन्छ हेर्नुहोस्। यो पार्टबाट अहिले अदालत स्वतन्त्र छैन। दोस्रो कुरा हो, अदालत जुन किसिमको संरचना भयो त्यही किसिमको हुन्छ। अदालत अम्बाको बोट भए अम्बा फल्छ, अदालत अम्बाको बोटमा स्याउ फल्दैन। अदालत कुनै किसिमको अरू वृक्ष भएपछि जुन वृक्ष हो त्यही फल फल्छ, त्यहाँबाट त सही फल्दैन। त्यसले गर्दाखेरि अदालतभित्रका विकृतिहरू पनि देखिन थाले, अदालतभित्रका विकृति विसङ्गति पनि देखिन थाले, भ्रष्टाचार व्यापक बढ्न थाले। हेर्नुहोस्, एकताका हामी जिल्ला अदालत चारखालमा त्यो बारदलीमा न्यायाधीशहरू घुम्दाखेरि त्यहीँनिरै कुराकानी मिलाउँछन् भन्ने हामी सुन्थ्यौँ र अहिले पनि त्यसको निरन्तरता देखिन्छ कतै कतै। हिम्मतका साथ भन्नुपर्छ, हिम्मतका साथ त्यसलाई आत्मसात गर्नुपर्छ। हामी सबैले त्यो भनेनौँ भने हामी जहाँ कतै हुन्छौँ। त्यो बारदलीमा उभिएर खडा गरेर बार्गेनिङ गर्ने जुन निरन्तरता छ त्यसलाई बढावा, अघि यहाँ आयो कुरा, त्यो बढावा दिने प्रवृत्ति अहिले पनि बढिराखेको छ। त्यसकारण स्वतन्त्र न्यायपालिका आफै पनि हुन सकिराखेका छैन अहिले। अहिले न्यायालयभित्रका थुप्रै विसङ्गतिहरू छन् हेर्नुहोस्। अदालतमा, सर्वोच्च अदालतमा पहिला पहिला मलाई त्यस्तो लाग्दैन थियो, म प्र्याक्टिस गर्दाखेरि त्यस्तो लाग्दैन थियो, फाँटोवालाले हिम्मतका साथ पैसा माग्दैन थियो। अहिले सिधै पैसा माग्छ, सिधै सर्वोच्च अदालतमा पैसा माग्छन् दर्ता गर्दाखेरि। म ठोकेर भनिदिन्छु, म नाम भनिदिन्छु, नाम चाहियो नामै भनिदिन्छु। यस्तो विकृति किन भइरहेछ? किन भइरहेछ भने हामीले न्यायालय बनाउँदाखेरि त्यस्तै बनायौँ। हामीले भन्यौँ प्रधान न्यायाधीश हुनको लागि कमसेकम 2 वर्ष, 3 वर्ष, 5 वर्ष अवधि हुनुपर्छ, जसको कारण त्यो नेतृत्वले आफ्नो योजना बनाओस्, लागू गरोस्। अब बिचरा 2 महिना, 6 महिना, 4 महिना आउने सम्माननीय बिचरा के गर्नुहुन्छ? केही न केही। अस्तिसम्म त माला लाउँदै थियो होला कतिपयले स्वागत गर्नलाई, अब गर्नुहुन्छ के? गाह्रो भएन, समस्या त भयो नि। यो किसिमको उहाँको कसैको दोष होइन, यो मेरो दोष होइन, तपाईँहरूको दोष होइन, यो सिस्टमको दोष हो। सिस्टमले यस्तो बनाइराखेको छ। त्यसले गर्दाखेरि के हुन्छ भनेपछि अहिले सुधार गर्ने ठाउँै छैन। हेर्नुहोस्, आफ्ना आफ्ना मान्छे भर तपाईँ सरुवा गरेका छन्, बढुवा गरेका छन्। एकजना अघि कर्म, एकजना चाहिँ इन्साफ माग्न मसँग आयो र भन्यो, हजुर मैले त मुद्दा हार्ने भएँ, बर्बाद हुने भयो, तर म त अन्यायमा परेको छु। मैले तिनलाई भने अरू केही गर्नु पर्दैन, तिमी मुद्दा जित्छौ हार्छौ म भन्दिनँ, तिमी न्याय चाहिँ पाउँछौ, तर तिमी सरकारका नजिकका पार्टीका मान्छे हौ, तिमीले सरकारलाई अब अदालतका न्यायाधीशलाई फोन नगर्नु मात्रै भनिदेऊ, तिमी मुद्दा जित्छौ अथवा न्याय पाउँछौ। अब म टुङ्ग्याउँछु। किनभने यहाँ त डाइरेक्ट डाइरेक्ट फोन गर्ने भन्ने कुरा त अस्ति एउटा किताब आयो नि आत्मवृत्तान्त, भूपू कुनै प्रधान न्यायाधीशले लेखेको, त्यहाँ देख्नुभयो नि कुन कुन न्यायाधीशलाई कसरी नेताहरूले प्रधानमन्त्री हुनेवालालाई फोन गर्दो रहेछन् सिधै भने त्यो त हो रहेछ त, मेरो फलाना मुद्दामा फलाम गरिदेऊ भन्ने भयो त। त्यही देखेर मैले पनि के भने तपाईँ अब तपाईँको सरकारलाई भन्नुहोस्, न्यायाधीशलाई फोन नगर्ने भन्नुहोस्, यदि साँच्चै अदालतका न्यायाधीशले राम्रोसँग इन्साफ गरेर तिमी न्याय पाउँछौ। त्यसैले म अन्तमा, मलाई चिट पनि आउँदैछ, म कुरा के गर्छु भने अहिलेको अदालतले थुप्रै फैसलाहरू गर्छ, कुनै बोहरा सोहराका गर्छ, कुनै मोतीका गर्छ, कुनै हिरा र जवाहरातका गर्ला, फैसला चानका चान गर्छ, तर अहिलेको अदालतले न्याय गर्छ कि गर्दैन? न्यायालयले न्याय गर्छ, अदालतले फैसला गर्छ। हामीसँग फैसलाको चिज छैन, हामीसँग फैसला कमी छैन, थुप्रै फैसलाहरू अदालतले गरिरहेको छ, तर न्यायालयले न्याय गरिरहेको छैन। जनतालाई यो अनुभूति भइरहेको छ, आज पनि न्याय पाउन सकेका छैनन्। न्याय खरिद बिक्रीमा भएर अदालतले फैसला मात्रै गरेर यो विडम्बना भइरहेको छ। संविधान आफैमा मूर्त हुँदैन, त्यसलाई पहिचान गर्ने कुरा हुन्छ। यो तर्क पनि एउटा छ, तर यो तर्कले पनि काम लाग्छ जस्तो लाग्दैन। सबैले भाषण गर्ने, सबैले कुरा गर्ने, यसो गरौँ उसो गरौँ भन्ने, तर गर्ने कसैले नै। त्यसको जिम्मेवार ए बहादुर, बी बहादुर, सी बहादुर हुन सक्दैन। त्यसको जिम्मेवार भनेको सिस्टम हुन्छ। अहिले सिस्टमको कारणले गर्दाखेरि हामी बार एसोसिएसनका साथीहरू पनि अहिले बारको मूल्याङ्कन भने हामी पनि संसदीय पद्धतिमा गइसक्यौँ, हामी यस्तै किसिमका व्यवस्थामा गइसक्यौँ र हामीले चाहेको न्यायालय पनि संसदीय भइसक्यो, न्यायालयलाई सञ्चालन गर्ने व्यवस्था पनि संसदीय भइसक्यो। त्यसले गर्दाखेरि हाम्रा आचरण र बानी व्यवहार बिग्रिएका छन्। म अन्तमा भन्छु कि बार एसोसिएसनको मूल्याङ्कन जुन किसिमले अहिले हामीले गर्नुपर्छ, सही गर्नुपर्छ। विगतमा पहिला पहिला 46 सालको आन्दोलनमा अगाडि गएको बार हो, 62-63मा अगाडि गएर थापिएको बार हो, त्यो निरन्तरता राख्नुपर्छ हाम्रो इच्छा हो। त्यो इच्छा पुरा गर्न नसकिरहेको अनुभूति हामीलाई भइरहेछ। निकट भविष्यमा थुप्रै फेरि चुनाव आउँदैछ। मेरा प्रिय मित्रजनहरू यता पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ, आफ्ना इच्छा व्यक्त गर्नेहरू चुनावमा भाग लिने र मलाई नेतृत्व देऊ, म मानव अधिकारका विषयमा बोल्छु, म स्वतन्त्र न्यायपालिकाको विषय बोल्छु, म सुशासनका बारेमा बोल्छु भन्ने थुप्रै नेताहरू हुनुहुन्छ। हाम्रा बानी रानी, हाम्रो यो पद्धति, हाम्रो यो न्यायालय, हाम्रो तौर तरिकाबाट यसैलाई निरन्तरता होला। तर म चाहन्छु अब आउने बारको नेतृत्वले यसलाई निरन्तरता नदिनु होला, अब नयाँ ढङ्गले सोच्नु होला। शुभकामना छ। यो वास्तवमा 10 डिसेम्बरको मानव अधिकारको कार्यक्रम हो। मानव अधिकारको बारेमा हाम्रो दयनीय अवस्था छ, नेपालको स्थिति दयनीय छ। यो संविधान, यो पद्धतिबाट मानव अधिकारको संरक्षण हुन सक्दैन भन्ने मेरो ठहर हो र हामीले नयाँ ढङ्गले अब सोच्न आवश्यक छ। हामी नयाँ ढङ्गले सोचेनौँ भने, गतिमा सोच्न सकेनौँ भने हामी पछाडि पर्छौँ। गतिमा सोच्नै पर्छ। हाम्रा व्यवसायहरू पनि गतिमा जानुपर्छ। हाम्रा व्यवसायको हकहितको कुरा पनि हामीले चाहिँ अगाडि बढाउनुपर्छ। यति कुरा राख्दै कार्यक्रम सफलता होस्। यहाँहरू सबैलाई धन्यवाद। म शुभकामना दिन्छु। आयोजकलाई धन्यवाद।